सोच्दाखेरि मलाई माया गर्ने मान्छे हुनु पऱ्यो भन्ने जस्तो लाग्थ्यो। भनौँ न, सबैभन्दा इम्पोर्टेन्ट मलाई चाहिँ माया गर्नु पऱ्यो, प्रचुर मात्रामा, प्रशस्त मात्रामा उमा पाइन्छ त्यो होइन। के होला तिम्रो
मलाई म किन भने
सबै कुराहरू ठिक लाग्छ मलाई।
दुईजना भएपछि अब यत्तिकै रमाइलो लाग्छ भनौँ न, अनि घर बस्यो अब।
सबै मान्छेहरू, संसारको सबै मान्छेहरू अल्छी छन् जस्तो लाग्छ मलाई चाहिँ। सबभन्दा धेरै बोल्ने मान्छे नै म हो जस्तो लाग्न थाल्छ। कति बोलिरहेको हुन्छु यस्तो पटर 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 कति कुराहरू, जति भेट्दै गयो त्यति भेट्न मन लाग्दै गयो। अनि
कहीँ नयाँ राम्रो रमाइलो ठाउँ गयो भने अब त्यस्तो केही रमाइलो राम्रो ठाउँहरू देख्यो भने अनि त्यतिखेर चाहिँ उसलाई पनि मन पर्थ्यो होला मलाई पनि।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो होला आज हामीसँग को हुनुहुन्छ भनेर। यो जोडीको बारेमा धेरै भन्नुपर्ने जरुरत नै छैन। आइडल कपाल हुनुहुन्छ सृष्टि श्रेष्ठ, त्यसै गरी सौगात मल्ल हुनुहुन्छ। यो जोडीको अन्तर्वार्ता लिने चाहिँ एकदम हामी कोसिसमा पनि थियौँ, आज चाहिँ पुरा भएको छ। उहाँहरूको सायद टाइम पनि नमिलेर होला होइन। यति बेला उहाँहरू दुवैजनालाई स्वागत गरौँ। मजाको टिभीमा स्वागत छ।
Thank you.
हजुर, हस्, thank you.
आराम हुनुहुन्छ?
हजुर।
ओके, सृष्टिजीको स्माइल कति त्यो गजबको के, एकदम त्यो तान्नेवाला के, म्याग्नेटले पुल गर्नेवाला जस्तो स्माइल छ होइन। सौगातजीलाई चाहिँ कस्तो लाग्छ सृष्टिजीको स्माइल?
राम्रो लाग्छ मलाई पक्कै पनि, त्यो त सबैले थाहा पाइराखेको कुरा हो होइन। त्यो त पक्कै पनि गजबको छ जस्तो लाग्छ मलाई,
मजाको छ।
मजाको छ।
ओके, वाइट वाइट नै रहेछ आज, के छ सल्लाह गरेर लाउनु भएको त होइन नि यो कपडा पनि?
होइन, हामी खासै कहिले पनि त्यस्तो सल्लाह गरे जस्तो लाग्दैन, त्यतिकै हामी लाइन्छ। अब त्यस्तो खासै उ नै हुँदैन रहेछ। म त पहिलादेखि नै छैन, उसलाई पनि त्यस्तो कुराको खासै।
तपाईँभन्दा अलिक बढी छ।
ओके, सृष्टिजी सौगातजीलाई चाहिँ कतिको सजेस्ट गर्नुहुन्छ कपडाहरू लाउने बारेमा होइन, कतिको सजेस्ट गर्नुहुन्छ?
उहाँलाई त्यस्तो गर्दैन, अब कहिले कहिले सोध्नुभयो भने अनि अँ भन्ने हो, तर सोध्नु पनि हुँदैन, मतलब पनि छैन उहाँलाई त्यस्तो कपडा यस्तो यस्तो भनेर लाउने उ नै छैन कि।
ओके, गर्लफ्रेन्डले चाहिँ यस्तो गर्दै हुन्थ्यो जस्तो फिल हुन्छ अरे कि, हुन्छ नि बोयफ्रेन्डहरूलाई, आफ्नो फ्युचर हस्बेन्डहरूलाई। सौगातजीलाई चाहिँ त्यस्तो हुन्छ कि हुँदैन?
यस्तो गरिदिए हुन्थ्यो भनेको?
मतलब कम्प्लिमेन्ट दिए हुन्थ्यो, उसले केही कुरा भन्दै हुन्थ्यो आफ्नो लागि।
ए गरिदिए हुन्, त्यस्तो भनिदिएको राम्रो हो कि नै भन्न खोजेको?
हजुर, हजुरलाई त्यस्तो हुन्छ कि हुँदैन?
अनि त्यो त सामान्यतया मान्छे भएपछि सबैलाई आफ्नो कम्प्लिमेन्ट सुन्न एक खालको त्यसले रमाइलो फिल त गराइहाल्छ नि सामान्य।
ओके, अब कोही पर्यो काले त्यो कुरा गरौँ। गीत पनि रिलिज भएको छ भर्खरै। सृष्टिजीको त्यो अदा होइन, त्यो अझ ड्रेसअपको स्टाइल होइन। ओके, के भइरहेछ कोही पर्यो कालेको, थोरै भनिदिनुहोस् न।
अहिले अब छिटै फिल्म रिलिज हुँदैछ, अनि जस हामी अहिले जस प्रमोसन्सको काम भइरहेको छ, अनि फिल्म सबै रेडी नै छ सरी।
हजुर,
अनि त्यसपछि त्यही हो, अब I think सबैजना एक्साइटेड छ, looking forward to the release. अनि राम्रो काम भएको छ, रमाइलो गरी काम भएको छ, सो होपफुली सबैलाई मन परोस् भन्ने नै छ।
अब पक्कै पनि भनौँ न त्यो कुरा सँगै छौँ हामी, अब आफूलाई त खुसी लाग्ने कुरा भइ नै हाल्यो। अनि फिल्म पनि अब भनौँ न राम्रो भएको छ भनेर कुरा भइरहेको हुन्छ, उहाँले रेगुलर हामीसँग सम्पर्कमै हुनुहुन्छ होइन। अनि त्यो सुन्दाखेरि रमाइलो लाग्छ। रमाइलो।
अलिकता भन्न मिल्छ भने सृष्टिजीलाई चाहिँ कस्तो टाइपको क्यारेक्टरमा देख्न पाउँछौँ हामीले, थोरै खुलाइदिनुहोस् न।
यसमा चाहिँ अहिलेसम्म जस सिम्पल साधारण क्यारेक्टर गरेको छु हुन्छ, अनि यसमा चाहिँ अलिकति जस अलिक डिफ्रेन्ट छ, मतलब पोखराको हो हाम्रो लोकेसन भनौँ न, त्यहाँको स्टोरी हो। सो पोखराकै केटी अनि त्यहीँ हुर्केको एउटा केटी हो, अनि त्यस्तो टाइपको।
ओके, सौगातजीलाई चाहिँ
आफ्नो क्यारेक्टरको विषयमा
हजुर थोरै भनिदिनुहोस् न।
मैले गरिराख्ने क्यारेक्टरहरू जस्तो छैन यो, त्यति साह्रो जसरी मान्छेहरूले कल्पना गर्नुभएको छ अरू फिल्महरूमा त्यस्तो डरलाग्दो खालको क्यारेक्टरहरू, अब हास्यास्पद क्यारेक्टर त्यस्तो खालको छैन, एकदम नर्मल खालको क्यारेक्टर छ जुन तपाईँहरूले फरक पाउनुहुन्छ। अब कस्तो लाग्छ त्यो त होइन कुरा हो, तर क्यारेक्टर त्यस्तै नै थियो, त त्यसलाई मैले अझ भनौँ न अझ मैले गरिराख्ने भन्दा अलिकति फरक बनाउने कोसिस पनि गरेको छु। त्यो पनि त्यस्तै नै थियो क्यारेक्टरै।
सृष्टिजी, हजुरले अब सौगातजी आफ्नो लाइफमा आउनुभन्दा अगाडि चाहिँ आफ्नो फ्युचर हस्बेन्ड, आफ्नो बोयफ्रेन्ड कस्तो होस् जस्तो फिल गर्नुहुन्थ्यो कि पहिला सौगातजी आउनुभन्दा अगाडि?
त्यस्तो त मलाई चाहिँ यस्तो चाहिँ लाग्थ्यो कि जस एकदमै मलाई नेचर मनपर्छ कि, मतलब अब ट्राभलिङ मनपर्छ होइन, अब trekking, just travelling that involves नेचरमा कि। अनि सो त्यति चाहिँ मन परायो भने रमाइलो हुन्छ, दुईजना सँगै ट्राभल गर्न रमाइलो लाग्छ यताउता भनेर सोच्थेँ। त्यो छ उहाँमा डेफिनेटली। हजुर,
भनेपछि क्राइटेरिया मिट गर्यो।
त्यो एउटा चाहिँ लाइक क्राइटेरिया जस्तो त केही होइन, बट त्यो चाहिँ भएर झन् राम्रो रमाइलो।
ओके ओके, सौगातजीलाई चाहिँ सेम क्वेसन सोध्न चाहेँ मैले।
मलाई अब पहिला सोच्दाखेरि मलाई माया गर्ने मान्छे हुनु पऱ्यो भन्ने जस्तो लाग्थ्यो। भनौँ न, भनौँ सबैभन्दा इम्पोर्टेन्ट मलाई चाहिँ नि माया गर्नु पऱ्यो भन्ने मलाई त्यस्तो फिल हुन्थ्यो होइन। त्यो त मैले पाइ नै हालेँ होइन। प्लस त्यो नेचरको कुरा जुन छ होइन, त्यो कुरा प्रचुर मात्रामा, प्रशस्त मात्रामा उमा पाइन्छ त्यो होइन। अनि रमाइलो लाग्छ मलाई पनि अब त्यो नेचर एकदमै मनपर्ने कुराहरू छ। सबैभन्दा पहिला माया थियो होइन, माया त त्यो त्यतिकै छ, अरू सबै राम्रो कुराहरू नै छन् भनौँ जस्तो लाग्छ। यो नेचरको कुराहरू भयो, अरू कुराहरू पनि राम्रो ह्युमन बिङ राम्रो त्यो मेन त्यो सबै कुराहरू छ जस्तो लाग्छ। हजुर,
सृष्टिजीको एकदमै मनपर्ने कुरा चाहिँ के छ हजुरलाई बानी व्यवहारमा?
मलाई सबै कुराहरू मनपर्छ। सबभन्दा पहिला त राम्रो ह्युमन बिङ, सबैको राम्रो सोच्ने, सबैको भलो सोच्ने, त्यो नै मलाई इम्पोर्टेन्ट जस्तो लाग्छ। कसैको नराम्रो नचिताउने होइन, जतिसुकै रिसभित्र मनमा ऊ भए पनि जस राम्रो होस् भनेर ऊ गर्ने नै, सबैको भलो होस्, संसारमा जो जो छन् सबैको भलो होस्, सबैको राम्रो होस्, त्यस्तो सोच्ने चिज नै मलाई एकदम राम्रो लाग्छ भनौँ।
ओके, अब एउटा चिज चाहिँ सृष्टिले इम्प्रुभ गर्दै हुन्थ्यो भन्ने चिज चाहिँ के लाग्छ हजुरलाई?
इम्प्रुभ गर्दै हुन्थ्यो। ठिक, सबै ठिक छ जस्तो लाग्छ मलाई त होइन। अब त्यो त मलाई आफैलाई सबै कुराहरू मनपर्छ उसको जस्तो लाग्छ।
भनेपछि
के होला इम्प्रुभ गर्दै हुन्थ्यो?
मलाई म किन भने
सबै कुराहरू ठिक लाग्छ मलाई त, सबै मनपर्छ।
ओके ओके, अब सृष्टिजीलाई चाहिँ सौगातजीको एकदमै मनपर्ने पक्ष चाहिँ के छ?
सेम हो, लाइक जस अनेस्ट हुनुहुन्छ, लाइक मन सफा छ कि, लाइक त्यो छलकपट मतलब हुन्छ नि त्यस्तो त्यो छैन कि जे हो त्यही छ हुन्छ नि, सिम्पल छ अनि लोयल छ, लाइक आफ्नो फ्यामिली मतलब हुन्छ नि फ्रेन्ड्स उयोहरूको लागि त्यो एउटा किसिमको कमिटमेन्ट त्यो राम्रो लाग्छ होइन। अनि त्यही हो, अरू त सबै राम्रै छ।
ओके, अनि एउटा सुधार्नुपर्ने पक्ष चाहिँ के लाग्छ सौगातजीको?
त्यस्तो केही छैन, मैले झन् के भन्ने। मैले नै कति कुरा सिकिरहेको हुन्छु उहाँबाट होइन, like to be a good human बिङको कुरामा पनि भनेपछि। सो त्यस्तो केही छैन। I think हामी दुवैजना अलिकति अल्छी चाहिँ छ, लाइक होइन हामी त्यति अब दुईजना भएपछि अब यत्तिकै रमाइलो लाग्छ भनौँ न, अनि घर बस्यो फिल्म हेऱ्यो टाइपको। सो अलिकति हामी त्यो अल्छी दुईजनै अलिकति छ, त्यो मात्रै होला, तर त्यो पनि ठिक छ क्या, लाइक त्यो केही उ छैन।
त्यो पनि ठिक छ जस्तो लाग्छ मलाई। सबै मान्छेहरू अल्छी हुन्छन् जस्तो लाग्छ मलाई होइन। आफ्नो काममा आफ्नो काम गरिरहेकै हुन्छन्, तर सबै मान्छेहरू, संसारको सबै मान्छेहरू अल्छी छन् जस्तो लाग्छ मलाई चाहिँ।
दुईजनामा एकदम सिमिल्यारिटी के पनि छ भने कम बोल्ने होइन, अलिकता लजालु टाइपको हुनुहुन्छ होइन, माथि भगवान्ले नै जोडी त्यही भएर नै मिलाइदिनु भएको जस्तो लाग्यो कि के छ सृष्टि हो?
ओहो, म त बोल्छु नि, लाइक उहाँभन्दा त धेरै नै बोल्छु होइन, उहाँ पनि बोल्नुहुन्छ।
म पनि बोल्छु, नबोल्ने त होइन। म पनि कति धेरै बोलिरहेको हुन्छ जस्तो लाग्दैन। बोल्दा बोल्दा सबभन्दा धेरै बोल्ने मान्छे नै म हो जस्तो लाग्न थाल्छ। कति बोलिरहेको हुन्छु यस्तो पटर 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 कति कुराहरू।
अडियन्सहरूको गुनासो, दर्शकहरूको गुनासो चाहिँ के छ भने सौगातजी अलिक कम बोल्ने, सृष्टि पनि अलिक कमै बोल्ने सौगातजीको कम्पेरिजनमा त्यस्तो गुनासो छ कि?
हो र होइन नि, त्यस्तो हामी बोल्छु।
अब त्यो त अब होइन, यो दर्शकहरूलाई बोलिदियोस् केही कुरा भन्ने त पक्कै पनि हुन्छ, तर आफ्नो आफ्नो मान्छेको नेचर हुने रहेछ होइन। अनि त्यही कुरामा खुसी लाग्ने रहेछ क्या आफूलाई पनि।
धेरै बोलेर पनि को के भएको छ र होइन, के कुरा गर्नुपर्ने छ र, आफ्नो काम गर्यो, ठिक्कको बोल्यो, त्यही नै ठिक जस्तो लाग्छ। कि धेरै बोलेर त के पो हुने, समय मात्रै जाने हो खासमा होइन, कुरा सकिसकेको हुन्छ।
रियल लाइफको कपाल र स्क्रिनमा फिल्ममा काम गर्दाको कपालमा चाहिँ के डिफ्रेन्स हुँदो रहेछ?
काम रियल लाइफमा त अब यत्तिकै नै रमाइलो छ, अब एकअर्काको कम्पेनियन भएको छ होइन। सो अब काम रियल लाइफमा चाहिँ अब काम पनि रियल लाइफै त हो,
काम पनि रियल लाइफ त हो नि।
रियल लाइफ त अनि त्यस काममा चाहिँ त्यो एउटा एक किसिमको त्यो पार्टनरसिप भएपछि हुन्छ नि, अब हामीले अब टाइम स्पेन्ड गरेर हुन्छौँ धेरै भएर चाहिँ अब जे काममा हाम्रो भनौँ केही सिन छ सँगै भने अब हामीले त्यही कुरामा छलफल गरेर त्यो सिनलाई सकेसम्म रिच अझै हुँदै हुँदै जान्छ जस्तो चाहिँ मलाई लाग्यो। अनि त्यो एउटा कम्फर्ट भएपछि त्यो एउटा हुन्छ नि, आफू एकदमै अलि त्यो सहज छ भने त्यो नेचुरली कामहरू पनि नेचुरली फ्लो हुन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यो चाहिँ दुईजना काम गर्दा त्यस्तो रमाइलो हुन्छ।
ओके, अब दुवैजना यति हुन्छ, व्यस्त नै हुनुहुन्छ होइन, त्यो लभ लाइफलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ, कसरी एरेन्ज गरिराख्नु भएको छ?
हजुर।
सौगातजीलाई सोध्न चाहेँ।
त्यस्तो साह्रो बिजी पनि होइन, फेरि त्यस्तो साह्रो बिजी पनि छ जस्तो लाग्दैन।
त्यो बेसी पनि छैन क्या।
अब त्यत्रो मैले 7-8 महिना फिल्मै गरिनँ होइन, अगाडिकै 4-5वटा फिल्महरू मेरो त्यतिकै सबै तयार भएर एडिट भएर बसिरहेको थियो, त्यो थुप्रिँदै थुप्रिँदै गइरहेको थियो त्यतिकै पनि। अनि त्यसपछि हामीले समय हामीहरूसँग समय पनि थियो, हामी निकै ठाउँहरू गयौँ। 7-8-9 महिनासम्म म खाली बसेको त्यो बेला होइन, अगाडिको फिल्महरूले गर्दाखेरि। अनि त्यसपछि त्यो बेला त हामीसँग टन्न समय थियो, त्यसपछि अगाडि पछाडि पनि हामी घुमिरहेको हुन्छौँ अनि हामीले समय बिताइरहेको हुन्छौँ जस्तो लाग्यो। कसरी मिलाउनु पर्ने नै छैन, आफै मिलिरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि हामीले देख्दा चाहिँ अलिकता व्यस्त भएको देखिया हो त्यसो भए।
त्यो हुनसक्ला, त्यस्तो बिजी पनि होइन।
त्यो एउटै कामको पनि अब एकचोटि गीत आउँछ, एकचोटि ट्रेलर आउँछ, त्यो भएर के किन बिजी जस्तो देख्छ।
एकचोटि ऊ आउँछ, त्यही भएर बिजी जस्तो देखिन्छ नि, देखेछ।
तर खास गरी मलाई चाहिँ I feel that एक्टर्सहरू अब वर्षमा कतिवटा फिल्म गरे पनि हुन्छ नि, अब एउटा फिल्म गर्न 2-3 महिना लाग्ला अरे, बट कति मन्थ्स त यत्तिकै केही नगरी बसिरहेको हुन्छ एक्चुली। अनि त्यही भएर अनि अब ट्राभल गर्ने यताउता कुराहरू हुन्छ नि, रमाइलो त्यस्तो हुन्छ।
त्यो बिजी भनेको मतलब त्यही होला, काम र चाहिँ नि जुन हामीले समय निकाल्न खोज्छौँ नि, त्यही भएर पनि बिजी भएको होला। हामी त्यही त समय निकालिरहेको हुन्छौँ, त्यो पनि बिजीमै गनिन्छ होला क्या। जस्तो हामी कतै गएको गरेको घुम्नु, त्यो पनि बिजी गनिन्छ होला।
ए
हामी त्यसो भनेर बुझौँ त्यसो भए।
हजुर,
हजुरहरूको यो लभ लाइफ प्रेम सम्बन्ध चलेको चाहिँ कति वर्ष भयो?
कति 4 इयर्स, 4.5 भन्दा अलिक बढी भइरहेछ।
4 इयर्स जस्तो भइरहेछ।
सरी।
ओके, कस्तो चल्दैछ लभ लाइफ?
राम्रो छ मलाई त आफूलाई भनौँ न, अब यो सामान्य हुने हो, एकदमै नयाँ काम हामीले गरेको होइन, जस सामान्य जस्तो लागिरहेको छ। यो बिस्तारै हामी झन् नजिक हुँदैछौँ जस्तो लाग्छ होइन, झन् माया झन् बढिरहे जस्तो फिल हुन्छ आफूलाई होइन, झन् झन् भनौँ न त्यो चाहिँ
ओके, अब चाहिँ अलिकता फ्ल्यासब्याकतिर जाउँ, पहिलो भेटलाई सम्झौँ न, कस्तो थियो त्यो पहिलो भेट? सृष्टि?
पहिलो भेट
क्लासमा
त्यो चाहिँ सुनिल सरको क्लास मैले गरिरहेको थिएँ अनि त्यो क्लास लिन आउनुभएको थियो, त्यतिखेर फर्स्ट भेटेको।
पहिलोचोटि सौगातजीलाई देख्दा चाहिँ मनमा के फिल भएको थियो?
हामी त क्लासमा होइन, म अनि मेरो साथीहरू होइन, अनि उहाँ सौगात आउँदै हुनुहुन्छ भनेर यस्तो एक्साइटेड अनि नर्भस पनि भएर कि लाइक my God Saugat Saugat like, अनि हुन्छ नि सबैजनाले के के अब सरले तिमीहरूलाई के के क्वेसन गर्नु मन लाग्छ गर यस्तो यस्तो भनेर भन्नु थियो। सो हामीहरू त क्या लाइक अब नर्भस पनि एक्साइटेड पनि त्यस्तो खालके थियो कि। अनि उहाँ आउनु भएपछि सबैजना चुप्प लाएर अनि जस्ट उहाँ बोलिरहनु भएको थियो अनि हामीले सुनिरहेको थियो। जस एकदमै रिस्पेक्टेड मान्छे भनौँ न, त्यस्तो टाइप।
सौगातजीलाई चाहिँ सृष्टिजी पहिलो पटक कस्तो लागेको थियो एज अ पर्सन?
उसको विषयमा मैले सुनेको थिएँ होइन, अनि मैले सुनिरहेको थिएँ। हाम्रो त्यो बेला कुरा पनि सुरु भइसकेको थियो क्या हो, भनौँ न एउटा केही गर्ने हामीले काम गर्ने भनेर होइन, निगमले चाहिँ के गर्ने हामीसँगै काम गर्ने भनेर कुरा गरिराखेको थियो, त्यस कारण उसको कुरा बारम्बार आइरहेको थियो कि अनि उसले एक्टिङ गर्छ अनि सुनिल सरसँग सिकिरहेको छ भन्ने यस्तो कुराहरू गर्थ्यो। अनि त्यहाँ गएँ, त्यहाँ गएपछि देखेँ पनि अनि भनौँ अभिनयको ऊ त मलाई थाहा थिएन, अनि कस्तो गर्छ होला भन्ने चाहिँ एउटा एक्साइटमेन्ट चाहिँ थियो होइन, के गर्छ होला, भर्खर भर्खर सिकिरहेछ भन्ने एउटा त्यस्तो खालको थियो। अनि हेर्न पनि पाएको थिएन अब काम त। तर भेट्दाखेरि एक खालको भनौँ त्यस्तो केही त्यो बेला त त्यस्तो केही फिल त्यस्तो केही भयो जस्तो लागेन होइन। सामान्य रूपमा ऊ सिक्न आएको छ, हामीसँगै काम गर्नेवाला छौँ भन्ने मात्रै मलाई कता कता फिल थियो होइन। यति नै होला, अझ जान्न बुझ्न चाहिँ अझ भनौँ बुझ्न पाए हुन्थ्यो अथवा काम हेर्न पाए हुन्थ्यो भन्ने नै हुन्थ्यो त्यो बेला चाहिँ। उसको कतैबाट काम हेर्न पाए हुन्थ्यो ताकि उसलाई भनौँ न आफूसँगै काम गर्ने मान्छे कस्तो गर्दो रहेछ भन्ने चाहिँ त्यो चाहिँ नि एउटा मेरो कौतूहलताको विषय चाहिँ त्यो थियो त्यो बेला, त्यति मात्रै हो। हजुर
ओके, अब भेट हुँदै जाँदा भेट हुने क्रममा चाहिँ त्यो एट्याचमेन्ट अनि लभ चाहिँ कसरी पलायो मनमा?
I think एकदमै ग्रेजुअली, बिस्तारै बिस्तारै अब जस्ट लाइक एनी सबैको जसरी हुन्छ त्यसरी नै हो।
एकदम बिस्तारै हो।
अब हुन्छ नि एकअर्कालाई बुझ्दै जाने, अनि त्यसपछि कुरा गर्दै गएपछि झन् अझै बुझिन्छ, अनि त्यस्तै त्यस्तै हो।
जति जति भेट्दै गयौँ,
अनि अब त्यही हो।
जति भेट्दै गयो त्यति भेट्न मन लाग्दै गयो अनि त्यही नै होला जस्तो लाग्छ। अनि बिस्तारै बिस्तारै झन् धेरै समय स्पेन्ड गर्न थाल्यौँ। अब पहिला लगभग भनौँ न सुरुमा आधी घन्टा 45 मिनट हाम्रो लागि हुन्थ्यो भने त्यसपछि बिस्तारै बिस्तारै समय बढ्दै गयो।
ओके, सृष्टिजीलाई चाहिँ यो भनौँ न सौगातजी चाहिँ मेरो लाइफको लागि हुनु के अरे कम्फोर्टेबल हुनुहुन्छ होइन, उहाँसँग म जीवन बिताउन सक्छु हुन्छ नि, फ्युचरको लागि पनि एकदम गुड हुनुहुन्छ भन्ने कुरा चाहिँ कुन बेला रियलाइज भयो हजुरलाई?
त्यही नै होला जस्तो।
त्यो ठ्याक्कै यही बेला भन्ने नै हुँदैन है, भएन मलाई। अनि जस्ट त्यो एकदमै ग्रेजुअल प्रोसेस हो नि त रिलेसनसिप ग्रो हुने पनि। So I don't know exactly कुन बेला चाहिँ। हजुर।
अब फर्स्ट डेटिङको याद गरौँ है त, फर्स्ट डेटमा चाहिँ के भएको थियो अलिकता सम्झौँ न त्यो पल।
केलाई फर्स्ट डेट केलाई भन्नु,
थिएटर।
थिएटरमा भेट भन्नुभएको पहिलो डेटिङ।
फर्स्ट डेटिङ चाहिँ
ए,
के याद छ? यादै छैन?
त्यही हामीले पछि भेटेको।
ह्याम्लेट पछि उसले प्ले गरेको थियो होइन ह्याम्लेट, अनि सायद त्यहाँदेखि चाहिँ नि हाम्रो भनौँ न सुरु भयो होला जस्तो लाग्छ। त्यो ह्याम्लेट उसले नाटक गरिसकेपछि नाटक हेर्न गएको थिएँ, अनि त्यसपछि नि बिस्तारै कुरा हुँदै गयो होला त्यहाँदेखि। त्योभन्दा अगाडि हामीमा कुरै हुँदैन थियो होला कहिले पनि त्यसरी होइन, कुरै भएन होला यसरी कुरा गर्न। अनि त्यो बेला ह्याम्लेट हेरिसकेपछि त्यसपछि म्यासेजको कुराकानी आदान प्रदान भयो होला, त्यसपछि कुराकानी अलिअलि बढ्दै गयो, त्यसपछि बिस्तारै फोनहरू हाम्रोसँग हुँदै गयो, त्यसपछि रेगुलर भेट्न थाल्यौँ होला हामीले। त्यही नै होला फर्स्ट डेट भन्नु, त्यही नै होला जस्तो लाग्यो। हामीले रेगुलर भेट्दै नै गयौँ, हामीले लगभग लगभग प्रत्येक दिनै जस्तो भेट्थ्यौँ होला होइन केही समयसम्म त्यसरी नै रेगुलर। अनि त्यस्तै होला।
सृष्टिजी, हजुरले सौगातजीलाई एकदमै मिस गर्नुभएको मोमेन्ट चाहिँ कुन छ अलिकति याद गरौँ न।
अब कतै अब काममा कतै अथवा हुन्छ नि, अर not even काममा, कहीँ नयाँ राम्रो रमाइलो ठाउँ गयो भने, अब त्यस्तो केही रमाइलो राम्रो ठाउँहरू देख्यो भने अनि त्यतिखेर चाहिँ उसलाई पनि मन पर्थ्यो होला मलाई पनि भनेर अनि त्यस्तो लाग्छ।
भनेपछि
लाइक एउटै त्यस्तै खालके एउटै उ भएर के लाइक
ओके, सौगातजीलाई चाहिँ सृष्टिजीलाई एकदम कुन बेला चाहिँ मिस गर्नुहुन्छ हजुर?
उसले भने जस्तै कुरा हो, जस्तो कि भनौँ न कति सुटिङमा म बाहिर गइरहेको भएको बेला, त्यतिकै बसिरहेको बेला अनि भनौँ बानी जस्तो बोलाउनु मन लाग्ने जस्तो टाइपको त्यस्तो चाहिँ नि हुन्छ होइन। अनि कतै रमाइलो भइरहेछ भने होइन यो ठाउँमा ऊ भइदिएको भए कस्तो, त्यो चाहिँ एउटा भइ नै राख्ने रहेछ दिमागमा, यो ठाउँमा ऊ भइदिएको भए सँगै भन्ने जस्तो चाहिँ नि एउटा भइ नै राखेको हुन्छ। प्लस त्यो पर भएपछि त त्यतिकै सुटिङमा म बाहिर गइरहेको बेला पनि त्यो बेला पनि मिस गरिराखेकै हुन्छ प्रत्येक उसमा पनि होइन। सँगै भएको बेला त हामी सँगै नै हुन्छौँ रमाइलो होइन, तर अब एक खालको मिस भइ नै राख्छ। हजुर
यो जोडीको झगडा चाहिँ कतिको पर्छ?
नर्मल, अब एनी रिलेसनसिपमा त्यस्तो भइहाल्छ।
नर्मल सब
अनि जस्ट नर्मल झगडा हो, तर त्यही हो, अब के भयो भनिहाल्छ अनि त्यो सर्ट आउट भइहाल्छ, अनि त्यस्तो लिङ्गर अराउन्ड गर्दैन।
त्यो कुरा गरेर सल्भ गरिहाल्छ।
त्यसले समय धेरै खान्छ भन्ने हामीले बुझेको छौँ बेकारमा।
त्यही हो।
त्यही हो,
यो जोडीको बिहे गर्ने प्लान चाहिँ कहिले छ होला? यो मेरो मात्र नभएर सबै हाम्रो दर्शकको पनि जिज्ञासा हुनसक्छ होइन? मैले मात्र भन्न खोजेको नि होइन, हजुरहरू चाहिँ अब आइडियल कपालको रूपमा नि लिनुहुन्छ होइन? सबैले स्वस्तिमा निश्चल दाजु पछाडिको दाइ भाउजू भनेर नि कतिले कमेन्टमा लेखिरहनु भएको थियो क्या, मैले रिसेन्टली हेरेको थिएँ। बिहे गर्ने प्लान चाहिँ कहिले छ?
छिटै भन्नु पर्ला, बिस्तारै बिस्तारै समय आएपछि गर्नु पर्ला भनेर राइट टाइममा गर्नु पर्ला भनेर सोचिरहेको।
बिस्तारै हेरौँ न, राइट टाइममा भइहाल्छ नि।
मजाको गफ भइरहेछ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यही अब हाम्रो पोइ पर्यो काले फिल्म कार्तिकको 8 गते रिलिज हुँदैछ। सो होपफुली तपाईँहरूलाई मनपर्छ होला, एकचोटि गएर हेरिदिनु होला भन्न चाहन्छु।
ओके सौगातजी,
हजुर, त्यही हो, माया गरिराख्नु भएको छ। अगाडिको हाम्रो कामहरूमा पनि हेरेर माया गरिदिनुहुन्छ र सल्लाह सुझावहरू दिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। कार्तिक 8मा पोइ पऱ्यो काले आउँदैछ, हेरेर रमाइलो गर्नुहुन्छ होला घर परिवार फ्यामिली सबैजना मिलेर। धन्यवाद दिन चाहन्छु सबैलाई। Thank you so much.
सौगातजी र सृष्टिजीसँग एकदम मजाको गफगाफ भयो। तपाईँहरू अलिक कम बोल्ने अब भनौँ न नायक नायिकामा पर्नुहुन्छ, तैपनि मजाकै गफगाफ भयो आज। Thank you so much.
Thank you.
धन्यवाद, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।